उठाउन खोजेको छु र गुनासोलाई नै आज यो सम्बोधन गर्छु। औ मान्छे, तपाईँ हामी सबै कवि हौँ है अहिले एकछिनलाई, त्यसमा कवि नभइकन मान्छे भएर सोचिदिनुहोस् एकछिन। कवि भावले त तपाईँ सबैले हेर्नु भन्नुहुन्छ होइन। औ मान्छे, मेरो समाजमा म जरो काटिएर, मुन्टो चुडिएर, पात टिपेर, बोक्रा ताछिएर भोकालाई भोजन बन्न सकिन, घोटिएर पिसिएर मिचिएर कसैलाई ओखती बन्न सकिन, वनस्पति झैँ विशिष्ट बाँच्न सकिन। औ महान मान्छे, मेरै दुनियाँमा म धपधपी गर्मीमा कहिल्यै न कसैलाई शीतल छहारी बन्न सक्छु, न कसैलाई एक दरको थेग्ने ओत बन्न सक्छु, न कठ्याङ्ग्रिने जाडोमा दाउरा भई जल्न सक्छु, न कसैको चुलोमा आगो बल्न सक्छु। अनि म कसरी रुख झैँ महान हुन सक्छु? अनि म कसरी रुख झैँ महान हुन सक्छु? औ भगवानको रूप पाएको मान्छे, औ भगवानकै रूप पाएको मान्छे, तिम्रो जीवनमा तिमी कहिले कसैको श्वास बनेका छौ? औ भगवानकै रूप पाएको मान्छे, तिमी तिम्रो जीवनमा कहिले कसैको श्वास बनेका छौ, कहिले कसैको घाँस बनेका छौ, कहिले कसैका बाँस बनेका छौ, कहिले कसैका कपास बनेका छौ, कहिले कसैका चिता बनेका छौ? के तिमी कहिले रुख बनेका छौ? औ विवेकी मान्छे, यो मान्छेको जुनीमा कसैको चुल्ठोमा सजिन, कसैको शुभ कार्यमा जुट्न, कसैको सुखमा रङ्ग थप्न, कसैको दुःखमा सान्त्वना दिन, कसैको दुःखमा सान्त्वना दिन, हरेक पल हरेक पल मन सुमसुम्याउन के साँच्चै नै सकिन्न फुल भई फुल्न? ओ मान्छेहरू, लज्जावत चियाउँदैछु म, तपस्वी रुखहरू, विपस्वी रुखहरू बेपरवाह